बेलबारी नगरपालिकाले किसानलाई बोयर बाख्रा वितरण गरेसँगै विवाद र बोयरको शुद्धताको गणितमा चासो बढेको छ। शनिबार नगरपालिकाले वितरण गरेको बाख्रा 100% बोयर नभएको भन्दै सामाजिक सञ्जालमा विरोध सुरु भएसँगै विवाद र शुद्धताको गणितको चासो उत्कर्षमा पुगेको हो। नगरपालिकाद्वारा बोयर बाख्रा प्राप्त गर्ने किसानहरू पनि असन्तुष्ट छन्। नगरपालिकाले अस्ट्रेलियाबाट आयातित 100% बोयर हो भनी वितरण गरेको बाख्रा 50% भन्दा माथिको नभएको किसानहरूको दाबी छ भने फुल ब्लड अष्ट्रेलियन बोयर बाख्रा अस्ट्रेलियाबाट चार्टर गरी ल्याएको नगरपालिकाको दाबी रहेको थियो। तर पशु सेवा विभाग अन्तर्गतको आयात निर्यात शाखाका अनुसार भने विदेशबाट ब्रिडको लागि पशु आयात नभएको 8 महिनाभन्दा बढी भइसकेको छ। अस्ट्रेलियाबाट बोयर बाख्रा हालसम्म नेपाल नआएको आयात निर्यात शाखाका पशु चिकित्सक डाक्टर मनोज कुमार शाहीले जनाएका छन्। अस्ट्रेलियाबाट नेपाल आयात गर्न परे जहाज बाहेक अरू कुनै माध्यमबाट सम्भव नहुने उनले बताए। कुनै पनि पशुहरू चाहिँ बाहिरबाट यसरी आयात निर्यात भइरहेको छ कि छैन अहिले यो समयमा?
अहिले
हजुर।
तत्काल त भएको छैन सर।
यो कति महिना अगाडि भएको थियो सर? त्यस्तो केही डाटा छ?
त्यो त लगभग एक वर्ष नै भइसक्यो। अब इन्डियाबाट चाहिँ छुटपुट आइराखेको होला होइन?
इन्डियादेखि चाहिँ? इन्डियादेखि आउँदाखेरि पनि तपाईँहरूलाई विवरण बुझाउनु पर्छ नि होइन? त्यो त अनिवार्य।
ब्रिडिङ एनिमल हो भने पर्छ।
हजुर।
त्योभन्दा बाहेक हो भने
हजुर।
पर्दैन होला।
ए, ब्रिडिङ एनिमल हो भने चाहिँ पर्छ?
ब्रिडिङ एनिमल हो भने हामीले भन्सार छुट पनि दिन्छौँ।
हजुर।
त्यो सँगसँगै हामीले सिफारिस पनि दिन्छौँ हामीले विभागले।
जस्तो कि बेलबारी नगरपालिकाले तत्कालै चाहिँ बोयर बोका बाख्राहरू चाहिँ अहिले त्यो विषयमा
छैन सर, अहिले तत्कालै यो 7-8 महिना यता चाहिँ कसैले पनि आयात अनुमति लगाएको छैन।
अहिलेसम्म लगेको छैन है?
छैन। मासुको लागि लिएर आउने हो भनेर ल्याउँदाखेरि त हामीले ल्याउँदैनौँ, त्यो के खोज्दैनौँ कि हामीले सिफारिस खोज्दैनौँ हामीले क्वारेन्टाइन भन्सारले।
हजुर। उनीहरूले मासुको लागि भनेर लिएर आयो भने चाहिँ प्रवेश गराउन पायो इन्डियादेखि?
पाउँछ, हाम्रो सिफारिस चाहिँदैन मासुको लागि हो भने।
ब्रिडिङको लागि हो भने चाहिँ सिफारिस चाहिन्छ?
ब्रिडिङ पर्पजको लागि हो भने सिफारिस चाहिन्छ। त्यो पनि यदि सिफारिस लिन चाहेन भने
हजुर।
उसले भन्सार छुट पाउँदैन।
हजुर।
भन्सार तिर्छु म सिफारिस लिँदिनँ भन्यो भने पाउँछ। हामीलाई विभागले जानकारी नहुने त हुँदैन। हाम्रो विभागको त्यहाँ क्वारेन्टाइन चेकपोस्टहरू छ सबै नाकाहरूमा है।
हजुर।
इन्डियाको बोर्डरको लगभग 23वटा चेकपोस्टहरू छ हाम्रो इन्डियाको बोर्डरमा चाहिँ।
हजुर।
त्यो आउने भनेको त त्यहीँबाट आउने हो, त्यहाँबाट आयो भने हामीले जानकारी त यहाँ भइहाल्छ।
हजुर।
किनभने भन्सार गर्नुभन्दा अगाडि चाहिँ हामीले क्वारेन्टाइन प्रमाणपत्र जारी गर्नुपर्छ।
हजुर।
त्यसो चाहिँ हुन्छ। अस्ट्रेलियाबाट चाहिँ आएको नै छैन ब्रिडिङको लागि। अस्ट्रेलिया त त्यसरी चाहिँ पठाउँदै पठाउँदैन।
ए,
सिपबाट त ल्याउनै मिल्दैन नि लाइभ एनिमल त।
हजुर, त्यो चाहिँ जहाजबाटै आउनु पर्यो है त्यो?
कसरी लिएर आउनुहुन्छ तपाईँ अस्ट्रेलियाबाट? त्यो त जहाजबाटै आउनु पऱ्यो नि। त्यत्रो लामो यात्रा गरेर केही नभए पनि अब 8-10 दिनको यात्रा गर्नु, 10-15 दिनको यात्रा गर्नुपर्छ होला।
त्यो चाहिँ हजुर।
टिआइएबाट आउने, टिआइएबाट अहिलेसम्म आएको छैन सर, एक वर्ष भइसक्यो।
यस आर्थिक वर्षको नीति कार्यक्रम अनुसार विद्युतीय खरिद प्रक्रियाबाट बोयर बोका बाख्रा खरिद ठेक्का बोल कबल प्रक्रिया पूरा गरेर ग्रो अर्ग्यानिक कृषि प्रणाली सङ्घका सभाले 1 करोड 24 लाख रुपियाँमा 50वटा बोका र 33वटा पाठी खरिदको लागि 2078 जेठ 3 गते नगरपालिकासँग सम्झौता गरेको थियो। ग्रो अर्ग्यानिकले गत शनिबार 15 गते सोही बाख्रा संख्या सहित बेलबारी नगरपालिकालाई 6वटा बोका र 3वटा पाठी निशुल्क प्रदान गरेको छ। सम्झौता अनुसार अस्ट्रेलियाको फुल ब्लड बोयर बोका 3 देखि 6 महिना उमेर समूहको जिउ सेतो र टाउको भाग रातो भएको, साथै कम्तीमा बोका 35 केजी र पाठी कम्तीमा 30 केजीको हुनुपर्ने हुन्छ। लामो कान, छोटो घाँटी, कम्प्याक्ट शरीरको हुनुपर्ने लगायत सम्झौता पत्रमा उल्लेख छ। तर किसानका अनुसार अस्ट्रेलियाको फुल ब्लड बोयर र बेलबारी नगरपालिकाले वितरण गरेको बाख्रा फरक पाइएको छ। नगरपालिकाबाट पाएको बोयर 50% भन्दा माथिको शुद्ध नभएको बेलबारी 8का उत्तम गौतम बताउँछन्।
एउटा चाहिँ एक्सपिरियन्सले के भन्छ भन्दाखेरि यो धेरैमा धेरै 50% हो। अन्त 50% योभन्दा राम्रा पनि आउँछन् चिज, नराम्रा पनि आउँछन्। फेरि बोयर चाहिँ हो।
बोयर चाहिँ बोयरै हो यो?
बोयरमा चाहिँ क्रस चाहिँ यसमा जिन चाहिँ केही न केही चिज छ। अब ठ्याक्क कति पर्सेन्ट भनेर मापदण्ड चाहिँ अब छैन, कसरी प्रुभ गरेर दिँदैन। अर्को कुरो के
अनि यो ट्यागले के भन्छ?
यो ट्यागले केही पनि भन्दैन, यो यहीँको ट्याग हो हेर्नु। तपाईँले बाहिरको ट्यागमा यता भित्रपट्टि पनि कतिपयमा खुलाएको हुन्छ र यो त यस्तो ट्यागहरू नेपालमा पाइहाल्छ, यहीँ बनेको ट्याग हो। यो बाहिरबाट आएको चिजै होइन त, बाहिर ट्याग कहाँबाट हुन्छ र।
उनले अस्ट्रेलियाबाट फुल ब्लड बोयर बोका खरिद गरेर फार्म सुरु गरेको 2 वर्षभन्दा बढी भइसकेको छ। गौतमका अनुसार उनीसँग अस्ट्रेलियन बोयर बाख्रा खरिद गर्दा 100% शुद्ध हो भन्ने बाख्राको 3 पुस्ते विवरण सहित उल्लेख गरेको प्रमाणपत्र छ। तर नगरपालिकाले बोयर बाख्रा वितरण गरे पनि प्रमाणको लागि केही कागजपत्र किसानलाई नदिएको गौतमले बताए।
त्यसो छ, एटलिस्ट उहाँहरूले 100% भनेर दिनुहुन्छ भने पहिलो कुरो डकुमेन्ट चाहिन्छ। डकुमेन्ट बाहिरबाट दिएको जुन ब्रिडर्स कम्पनीहरूले जुन बाख्रा पठाए तपाईँले त्यसमा त डकुमेन्ट त पुरो टोटलै हुन्छ क्या, तपाईँले ल्याएको डकुमेन्ट हुन्छ, प्रोसेसिङ गरेको डकुमेन्ट हुन्छ, पे गरेको हुन्छ, अनि विथ त्यसको चाहिँ तपाईँलाई डिस्क्रिप्सन सहितको चाहिँ नि सर्टिफिकेट हुन्छ, ट्यागिङ हुन्छ, क्वालिटी हुन्छ, धेरै कुरा छ बाहिरबाट आउने चिजमा। हेर्नु ती चिजहरू हामीलाई चाहिन्छ, किनभने मैले त ती चिज लिएर पहिले लिएको चिज हो, मैले लिएको 100% अस्ट्रेलियन चाहिँ। अब उहाँहरूले कसरी ल्याउनु भयो त्यो बाहिरबाट त त्यो चिज आउँदै आउँदैन, पहिलेको त्यस्तो क्वालिटी पठाउँदैन हेर्नु बाहिरबाट। त्यो भएर मलाई लाग्छ यो प्योरिटी अथवा त्यो 100% थियो बाहिर ल्याएको भन्ने कुरो चाहिँ क्या सकिएको, यस विषयमा नबोल्दा पनि भयो, यो होइन। र अर्को कुरो कहाँबाट ल्याउनु भयो त, नेपालबाटै ल्याएको हो भने पनि कहाँबाट कसरी ल्याइयो अनि कति प्रतिशतका चिजहरू बाँडियो त। उहाँहरूले कम्तीमा एउटा नेतृत्व गर्ने मान्छेले त ल है किसानलाई यति यति पर्सेन्टको दियो, तैँलाई यति यति दियो, यसो गरियो यसो गर भनेर पनि भन्न सकिन्छ होला नि त, त्यो पनि केही छैन। ल्याएर सरस्वती जसले थुत्छ उसले ल्याउँछ, गएर चाहिँ एउटा बाँड्ने तरिका पनि छैन, केही पनि छैन। त्यसो नगरिदिएको भए हुन्थ्यो, किनभने यो किसानकै लागि केही होस् भनेर गर्नुभयो होला उहाँहरूले गर्न चाहिँ। अब मैले इभन खुद आफूले ल्याएर पनि म किन अलिकति यो कुरा गर्दैछु भन्दाखेरि मान्छे प्रायः आफूले पाएपछि बोल्दैनन्। सामाजिक सञ्जालमा अहिले यो कुरो जुन हालियो, हालिसके पछाडि साथीहरू सबै आसेपासेले पायो भनेर चाहिँ त्यतापट्टि लाग्नु भएको छ। त्योभन्दा पनि हुन त त्यो प्रवृत्ति छ, त्यसो भन्नु स्वाभाविक हो उहाँहरूले। त्यसो भनिरहँदा कतिपय अब जस्तो मैले पाउँदाखेरि मलाई जसले दिए पनि मेरो आफ्नै मान्छेले मलाई सिफारिस गरेछ भने या गरेनछ भने पनि अरू कसैले गर्यो भने पनि यसमा कसैले भोलि आवाज उठाउन सक्ने ठाउँ खासै म देख्दिनँ, किनभने मैले यति आफ्नो सोलगानले यतिसम्म गरेको छु भनिसकेपछि अनि मैले पनि पाएँ। म पाउँदा पाउँदै पनि यस्तो चिजहरू यसरी नगरियोस् भन्ने खालको मेरो कुरो हो। त्यसमा ती पाठापाठीमा तपाईँलाई क्वालिटी पनि छैन, पर्सेन्टेजको त अब हिसाब किताबै भएन, डकुमेन्ट केही पनि छैन। अनि यो भइसकेपछि यो चाहिँ अलिकति यसमा केही तलमाथि दायाँ बायाँ गडबडी चाहिँ पक्का छ जस्तो मलाई लाग्छ सर। र बाख्राको डकुमेन्ट छ, मैले ल्याएको बोका पाठीको डकुमेन्ट सँगै हुन्छ भनेपछि त उहाँहरूले राखेर उहाँहरूलाई त काम छैन, मलाई हो भने त एटलिस्ट मलाई एउटा प्रुफ हुन्छ, मैले भोलि कसैलाई देखाउन सक्छु, किसान साथीहरूलाई कसैलाई भन्न सक्छु ल है यो चिज यस्तो हो भनेर, जस्तो मसँग अहिले छ। तर त्यहाँ त भएन नि त, बाहिर ल्याएको भनिएको छ, न डकुमेन्ट छ न केही छ, चिज पनि क्वालिटी छैन, न किसानलाई दिएको छ न भनिएको छ। ल बाहिर ल्याएको त होइन रहेछ सपोज, ल ठिक छ, त यसरी यहाँबाट ल्याइयो यस्तो यस्तो चिज हो भन्दा सामान्य त दिनुपर्छ नि त जानकारी। नेपालमै किनेर ल्याएर बाँडेको हो भने चाहिँ खासै त्यस्तो डकुमेन्ट यहाँ मैले अघि भनिहालेँ, खासै डकुमेन्टहरू बनाउने चलन छैन फार्मरले। यो कुन कसलाई टेन्डर दिएर कसले उठाएको कहाँबाट ल्याएको पाठापाठी भएको हुनाले नेपालमै चाहिँ डकुमेन्टको त्यत्रो धेरै किसानको त्यत्रो ठुलो यहाँ आवश्यकता पनि होइन कि डकुमेन्टको। यी क्रस पाठापाठीमा त्यत्रो कसले डकुमेन्ट बनाएर यहाँ पार लाउँछ? तर चाहिँ बाहिरबाट आएको हो भने चाहिन्छ, यहीँको हो भने डकुमेन्ट चाहिँदैन, डकुमेन्ट परेन तपाईँलाई सरस्वती यसरी नै अहिले बाँडे यस्तै बाँड्दा पनि हुन्थ्यो। तर यहाँ खास कुरो चाहिँ कसरी यो तातियो कुरो किन उठ्यो भन्दा बाहिरबाट डाइरेक्ट इम्पोर्ट गरेर ल्याएर किसानलाई बाँडियो भन्दा चाहिँ यो चाहिँ गलत भयो कि छैन। अहिले यसै पनि मैले मेरो बुझाइमा बाहिरबाट अहिले आउँदैन, यो यस्तो महामारीको समय छ, त्यो पनि एनिमल उहाँबाट इम्पोर्ट गर्न अहिले स्थिति नै छैन। ल बाहिर गरिहाल्थ्यो ल त्यसरी भने पनि यो त होइन फेरि गरेको 100% जस्तो देखिने त एउटा पनि छैन। अब म मेरो बुझाइमा 50% चाहिँ पाठापाठी कतिपय थिए होला। अब यो त ठ्याक्कै अब होला फेरि यसो भनिरहँदा 100मा पनि तपाईँलाई डिस्कलर आएको केसहरू छ। तर डिस्कलर हो भने कलरसँग मात्रै डिपेन्ड हुँदैन बोयर भनेको। हेर्नुहोस् त्यसको बडी मोटाली क्यारे चाहिँ बडी स्ट्रक्चरहरूदेखि लिएर ग्रोथ हुन्छ, हुनु पऱ्यो नि त। 6-7 महिनाको मैले ल्याएको पाठो लगभग तपाईँलाई वर्ष दिनको होला त्यो बोका। अहिले त्यो बोका 100% हुन्थ्यो भने डिस्कलर होस् या त्यसमा मतलब भएन, तर त्यो बोका 80-90 किलो हुनु पऱ्यो कि वेट आउनुपर्छ नि त केही न केही गुण त। कलर त ल आएन छ ठिक छ, हजुरआमा उता कुन पुस्तातिर गएछ बाख्राको ल, तर तपाईँलाई क्वालिटी चाहिँदैन त। यस्तो छ, अब 100कै कुरा गर्ने हो भने न्यूनतम तपाईँलाई अब विभिन्न मान्छेको विभिन्न एक्सपिरियन्स छ। मेरैमा तपाईँलाई 2 महिनाको पाठो अहिले 100को लगभग 20-21 किलोको भयो, जन्मिँदै 4.5-5 किलोको थियो, जोडी पाठा हुन्, पाठी अहिले 15 किलोको छ, बोका 20 किलोको भयो। भनिसकेपछि अरू पनि तपाईँले लोकलबाटै जन्मेका 100को बोका लाएर लोकलबाट जन्मेका पाठा पनि 4.5 किलोसम्म लोकलले पनि जन्माएछ सर। त्यसो हुँदाखेरि लगभग नर्मल्ली एभरेजमा यति राखौँ, महिनामा 3-5 किलो, 3 देखि 4 किलो वेट 50%बाट के अरे लोकलबाट जन्मेका पाठा पाठीमा पनि हुनुपर्छ कि यो ग्रोथ चाहिँ। भनेको 3 महिनाको पाठो हुँदाखेरि नर्मल्ली सामान्य लोकलबाटै जन्मेको भने 12-15 किलोको हुन्छ, हुनुपर्छ। 100% त तपाईँलाई 1 वर्ष पुगेको 70-80 किलो हुन्छ नै, सप्रेन भने पनि 60 किलो हुन्छ होइन। अब अरूको हकमा तपाईँलाई 50% हो भने 40-50 किलो, 60 किलो, 75%को 60-70 किलोसम्म पनि हुन्छ। यो कुन प्रोसेसले आए, कहाँबाट आए, कसरी ल्याइयो, केही थाहा छैन। ठगी हो भने त अब यसलाई कुन उचित कारवाही गर्नुपर्छ। अब मेयर साहब सँगै हुनुहुन्थ्यो अस्ति बाँड्दाखेरि, अब उहाँहरूको रोबरमा गरेको काम हो त्यो त, कुन तरिकाले कुन कारवाही, कसलाई कुन पनिसमेन्ट दिनुपर्छ, कसरी खोजीनीति गर्नुपर्छ, त्यो त उहाँहरूको कुरा हो। यसमा चाहिँ सब जसले फटाइ गर्यो त्यसलाई कारवाही हुनु पऱ्यो भन्ने कुरो। फेरि दोहोऱ्याएर यस्तो काम नगर्ने हिसाबले त्यसलाई चाहिँ कालो सूचीमा राख्नुपर्छ कि कुनै तरिकाले दण्डित गर्नुपर्छ कि होइन, पेमेन्ट रोक्नुपर्छ कि, अब त्यो यो खालको नजिरलाई हटाउनु पऱ्यो दोस्रो पल्टदेखि। यो जुन प्यासेजको बोका छ, यो हिजो अस्ति हाम्रो जुन नगरले बाँडेको बोका हो यो।
यो चाहिँ कति पर्सेन्ट प्योर हो?
यसमा चाहिँ प्योरिटीको केही हिसाब किताब हामीले चाहिँ राख्न सकिएन, किनभने यो उहाँहरूले अब कहाँबाट कसरी बाँड्नुभयो, एउटा बोका र एउटा बाख्रा पाठी, मलाई पनि मेरो पनि नाम रहेछ, मलाई पनि हालिदिनु भएको रहेछ र मैले गएर ल्याएको हो हेर्नु। अनि यो चिजलाई उहाँहरू अहिले भन्दै हुनुहुन्छ कि अस्ट्रेलियाबाटै झारेको, बाहिरको इम्पोर्ट हो यो भन्नुहुन्छ यस्तो चिजलाई। र यसमा कति सत्यता छ यो पनि एकदम खोजी गर्नुपर्ने चासोको विषय छ हेर्नु। अब यो जुन अहिले मैले ल्याएको पाठो त्यतिको ग्रेड, त्यो खालको एउटा क्वालिटी वेटको चिज, अब वेटकै हिसाबमा नै यसको कारोबार हुन्छ प्रायः। अब वेट नर्मल्ली कति केजी छ अनि त्यसमा 1200देखि लिएर 1500 रुपियाँ किलोले हिसाब गर्दाखेरि भइहाल्छ वेट त्यो तौलेर हेर्नु भनेको मोटामोटी अब यतिको पाठालाई, यतिको पाठा बाख्रालाई तपाईँलाई 35,000 म्याक्सिमम्, बढी कस्ट परेछ भने 40,000। मैले त्यसरी नै बेच्दैछु। अब कसले अझ 50 लाखैमा बेच्ला, 50,000मा बेच्ला, किनभने यसको पर्सेन्टेज वाइज दाम छ हेर्नु। त्यो 50%को पाठीको हकमा एउटा छ, बोकाको अलिक महँगो छ, हुँदै 75को बोका पाठीको रेट फरक छ। त्यसो हुँदाखेरि अब यो आधिकारिकता पनि केही छैन। अब चिज चाहिँ सबै गोलोमोलो बाँडेर ल्याएर अनि त्यो चिजलाई त यति दाम पऱ्यो उति दाम पऱ्यो भन्ने स्थिति नै हुँदैन हेर्नु। किनभने यसको त कि जोखेर हुन्छ कि हुन्डामण्डी नै गर्दा पनि लगभग लगभग एउटा मोटामोटी दाम यति भन्ने हुन्छ। त्यो भनेको 35,000 40,000 म्याक्सिमम्। अब 1,50,000 चाहिँ केलाई पऱ्यो भन्ने कुरो हो कि वेट 1,50,000को वेटको चिज हुनु पऱ्यो, ल ठिक छ, 100 होइन भने पनि अब 1,50,000 एउटालाई कुनै हालतमा कहीँबाट पर्दैन।
बहुमुखी कृषि फर्म बेलबारीका पशु चिकित्सक डाक्टर सन्तोष यादवका अनुसार 100% शुद्ध अस्ट्रेलियन बोयर बाख्रा हो भन्ने प्रमाणका केही आधिकारिक कागजात सम्बन्धी बिक्री गर्ने संस्थाले नदिने हो भने किसानलाई बोयर बाख्रा व्यवसायमा नै समस्या उत्पन्न हुन्छ। बोयरको 3 पुस्ते रेकर्ड बिना मौखिक रूपमा 100% शुद्ध बोयर भनेर खरिद नगर्न किसानलाई डाक्टर यादव आग्रह गर्छन्। उनी भन्छन्, यदि किसान फुल ब्लड अस्ट्रेलियन बोयरमा ठगिए भने एउटा बाख्राको कारण सिङ्गो व्यवसाय नै बिग्रिन्छ। डाक्टर यादवका अनुसार बोयर बारे राम्रो ज्ञान नहुँदा करिब 40,000 सम्म पाइने 50%को बोयर 100% शुद्ध फुल ब्लड अष्ट्रेलियन बोयर भनेर 2 लाखसम्म मूल्यमा बिक्री वितरण हुने हुँदा वास्तविक किसानहरू ठगिनु परेको छ।
अब हामीले यहाँ हाम्रो नेपालको कन्टेक्स्टमा गर्दाखेरि अब एक्ज्याक्ट कन्फर्मेटरी चाहिँ हामीले चाहिँ 100% नै यो भन्ने चाहिँ अब ब्लड रिपोर्टबाट मात्र आउँछ। त्यो जेनेटिक लेभलको टेस्ट गर्नुपर्छ हामीले। त्यो चाहिँ नेपालमा सायदै मलाई लाग्दैन पोसिबल छ त्यो बाहिर। अब यहाँ नेपालमा हामीले अर्को कुरा अब केही त अल्टरनेटिभ हामीसँग हुनु पर्यो त त्यसको लागि चाहिँ हामीले अब केही नभनी अब रेकर्डसम्म हेर्न सकिन्छ।
रेकर्ड हेर्दाखेरि जस्तै कुन फार्ममा न फार्मको रेकर्ड सिस्टम कस्तो छ, विदाउट रेकर्ड चाहिँ विश्वास गर्ने होइन। त्यो मान्छेहरूको अहिले कस्तो छ भने किसानहरूलाई त अब थाहा हुन्न, त्यो कलरको बेसिसमा के बोयर भनेपछि अब अलिकति कलर आयो ब्राउन कलर अनि व्हाइट कलर आयो, घाँटीमा ब्राउन कलर, टाउकोमा ब्राउन आयो अनि व्हाइट आयो भने 100 भनिदिने, त्यो चाहिँ होइन। एक त हजुरहरूले कसैले पनि बोयर किन्न जाँदै हुनुहुन्छ भने के ख्याल गर्नु, क्यारेक्टर हेर्नुहोस् के, कलर भन्दा नि क्यारेक्टर कस्तो हुन्छ भने खुट्टा हेर्नुहोस्, त्यसपछि त्यसको मजल हेर्नुहोस् होइन, त्यसपछि टाउको हेर्नुहोस्, त्यसपछि वेट हेर्नुहोस् होइन, सबै कुरा हेरेर त्यसरी चाहिँ। अनि अब यहाँ किन्दाखेरि त्यो 100%, 75%, 50% कसरी हामीले क्याटेगोराइज गर्ने भनेपछि त्यो सबै रेकर्ड बेसिसमा हुन्छ। जस्तै अब बोका लाउँदाखेरि हामीले 100% कुनै पनि बच्चामा क्यारेक्टर आउने भनेको 50% फादरको आउँछ, 50% मदरको आउँछ। जस्तै यदि हामीले 100% प्योर लाइनकै दुइटै लाउँदैछौँ, मदर नि 100 अनि फादर नि 100 छ भने, बक र डोरी दुइटा 100 छ भने दुइटैको 50-50 आएर 100 हुने भयो। यदि हामीले चाहिँ 100 र 75 लाउँदैछौँ भने 100को 50 भयो, 75को 37.5 भयो। त्यसरी गर्दाखेरि के भयो भने चाहिँ हाम्रो 87.5को आउन जान्छ। अनि त्यसपछि हामीले यदि 100को बोका लाउँदैछौँ अनि त्यसपछि हामीले 50को माउ लाउँदैछौँ भनेपछि त्यो चाहिँ 75को आउनु भयो, ठ्याक्क हाफ हुन्छ कि क्यारेक्टर। अनि त्यो हाफ गरेर अनि दुइटै एड गर्ने, त्यसरी कति हुन्छ त्यो आउँछ। अनि यदि 100को बोका लाउँदैछौँ अनि लोकल माउ लाउँदैछौँ भने त्यो फादरको मात्र 50% आउने भयो बोयरको, मदरको त बोयरको क्यारेक्टर छैन, त्यो चाहिँ 50%को हुन्छ, फादरको 50% आउँछ, त्यही 50% भयो। यसरी गर्न सकिन्छ। अनि कहीँ पनि किन्न जाँदाखेरि रेकर्ड चाहिँ सबसे बेसिक कुरा हो। रेकर्ड बिना अनि कहीँ किन्न नकिने हुन्छ, यत्तिकै यो मुखले बोलेर 100%, 75%, 50% त्यो चाहिँ हुन्न। यहाँ चाहिँ हाम्रो कस्तो छ भने चाहिँ हामीले चाहिँ यहाँ रेकर्ड चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ हाम्रो आफ्नै एप छ फार्म ब्राइट भन्ने, त्यो अमेरिकन एप हो। हामीले चाहिँ त्यो किनेर चाहिँ यहाँ युज गरिरहेको छौँ। हामीसँग एउटा बाख्राको यहाँसम्म केही नभए 3 जेनेरेसनसम्म हामीसँग रेकर्ड हुन्छ। एउटा कुनै बाख्रा आउँदैछ भने त्यसको चाहिँ अब फादर मदर होइन, त्यसको ग्रान्ड प्यारेन्ट्स, त्यो हामीले रेकर्ड चाहिँ 3-4 जेनेरेसनसम्म हुन्छ। अनि यहाँबाट अब कसैले बोका बाख्रा केही किन्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ त्यो रेकर्ड हेरेरै त्यो 75, 50%, 100 त भन्ने आफ्नो मुखले भनेर होइन। अनि त्यो चाहिँ हामीले डक्टरको स्ट्याम्प लाएर हामीले सर्टिफाइड दियो, कम्पनीको सर्टिफिकेट दिएरै पठाउँछौँ। हजुरलाई कसैले सोधिहाल्यो भने यो 75 हो 50 हो, के प्रमाण छ त नि हजुरको भन्यो भने त त्यो त अब त्यसपछि त्यो सर्टिफिकेट हामीले दिन्छौँ। अनि त्यसमा चाहिँ डक्टरको स्ट्याम्प हुन्छ होइन, डक्टरले अब सर्टिफाइड गरेपछि त डक्टरले यति गर्दैनन् होइन, त्यो चाहिँ जो सर्टिफाइड नै हुन्छ यहाँबाट लैजाँदाखेरि। सर्टिफाइड त अब भने कुनै पनि व्यवसाय गर्दाखेरि किसानको धेरै आश हुन्छ, धेरै होइन गोल लिएर एउटा गोल एचिभ गर्नलाई गरिरहेको हुन्छ। तर अब यो सर्टिफाइड नगरिकन मौखिक रूपमा गर्दाखेरि अब कोही किन्नै आयो भने उसले कसरी ट्रस्ट गर्ने त नि? अब नबुझेको मान्छे किसान जान्छ त म गयो भने त ट्रस्ट गर्दिनँ। कोहीले कसरी अब सर्टिफिकेट जस्तै यहीँबाट हामीले बेचेको जुन सर्टिफिकेट छ कसैले यहाँबाट लैजानुहुन्छ भने चाहिँ बकाइदा सर्टिफिकेट छ, कोही किन्न आयो भने त त्यो सर्टिफिकेट देखाएर हेर्नुहोस् मेरो यो 75को यो माउ अनि यो 100%को मेरो यो बच्चा यति पर्सेन्टको हो, त्यसरी देखाएर चाहिँ दिन सकिन्छ नि त। त्यो बोयरको चाहिँ अब इन्टरनेसनल मार्केटमा हेर्ने भने चाहिँ पर विकको एभरेज गेन भनेको 2.5 केजी भन्छ कि बोयरको। यदि 100% हजुरको ब्लड लाइनको बोयर छ भने त्यसको पर डे चाहिँ एभरेज गेन कति हुनुपर्छ 2.5 केजी। तर यहाँ कस्तो हुन्छ भने चाहिँ हाम्रो चाहिँ अब त्यो यताबाट ठगी हुन्छ, तर अब 75 50 छ भने हामीले 2.5 नराखे नि 1.5सम्म चाहिँ राख्नुपर्छ कि। यहाँ चाहिँ हामीले आफ्नै फार्ममा मैले त रिसर्च नै गरेको छु कतिको गेन हुन्छ। हामीले चाहिँ यहाँ वेट चाहिँ 15-15 डेजमा बच्चाहरूको 6 महिनासम्म लिन्छौँ कि, त्यो चाहिँ हामीले चाहिँ अटेन्ड गरेको 100%मा हाम्रो चाहिँ 2 केजीभन्दा कम चाहिँ छैन। कस्तो हुन्छ भनेपछि अब एभरेज मैले चाहिँ यो लिट्रेचरमै पढेको, यति यहाँ अब नेपालमा त एप्लाई नै हुन्न होइन, तर अहिले मैले चाहिँ एप्लाई यहाँ आफ्नो फार्ममा चाहिँ एप्लाई गर्न खोजेको, त्यो चाहिँ एप्लाई गर्दाखेरि लगभग लगभग मिट चाहिँ हुने रहेछ। तर अब न्युट्रिसन सबै कुरा त मेन्टेन गर्नुपर्छ होइन। त्यो अब 2.5 केजी भनेको के को बेसिसमा गरियो, त्यसको न्युट्रिसन क्यालकुलेट गरेर कति एमाउन्टको त्यसको न्युट्रिसन, कुन प्रोटिन कति चाहियो, कार्बोहाइड्रेट कति चाहियो, त्यो त हाम्रो अब यहाँ पोसिबल अहिलेलाई छैन, पछि पछि होला होइन। त्यो अनुसारमा चाहिँ त्यो तर अब 75को हामीले केही नभए नि एभरेज गेन भनेको चाहिँ अब बच्चा जन्मिँदाखेरि एउटा चाहिँ एभरेज के राख्नु पऱ्यो, 3 केजीभन्दा बढीको हुन पऱ्यो कि। 3 केजीभन्दा कमको भयो भने ल बुझ्नुहोस् 100को होइन सायद, होइन, त्यसरी हुन्छ। वेटकै बेसिसमा पनि भन्न सकिन्न। एउटा चाहिँ कस्तो हुन्छ भने चाहिँ वेटले चाहिँ एउटा इन्डिकेट चाहिँ गर्छ हो भने कि होइन, एउटा हामीले चाहिँ कन्क्लुजनमै चाहिँ वेटकै बेसिसमा चाहिँ जान सकिन्न। अब कस्तो हुन्छ भनेपछि हजुर हाम्रो चाहिँ यहाँ चाहिँ 2-3 महिनाको हामीले चाहिँ यहाँ बेच्ने गरेका छौँ। 3 महिनामा उसले केही नभए भने 20देखि 25 केजी चाहिँ पुग्छ 100को एभरेजमा। यत्तिकै हामीले क्यालकुलेट गर्दाखेरि हेर्दाखेरि 20देखि 25 केजी पुगिरहेको हुन्छ। बाहिरतिर अब हेर्ने हो भने यो मूल्य निर्धारण गर्ने भनेको चाहिँ एसोसिएसन नै हुन्छ। जस्तै अमेरिकाको अब हेर्नु भने बोयर एसोसिएसन भन्ने नै छ। यहाँ हाम्रो नेपालमा त त्यसरी छैन। अब फार्मको आफ्नो स्ट्यान्डर्ड हुन्छ, अनि अरू फार्मले कति बेचिरह, हामीले कति बेच्ने, त्यो यत्तिकै आफ्नै किसान र फार्मको बिचको अन्डरस्ट्यान्डिङमै भइरहेको हुन्छ। त्यो स्ट्यान्डर्ड रेट भनेको यति हो भन्ने चाहिँ छैन है यहाँ नेपालको कन्टेक्स्टमा। अनि किसानहरू ठगिने भनेको मैले चाहिँ आफै हेरेको छु। अब भेटनेरियन भएपछि अब धेरै ठाउँबाट किसानहरू कन्ट्याक्टमा आउनुहुन्छ अनि सोध्नुहुन्छ। अब कस्तो हुन्छ भने चाहिँ अब हामीले नि यत्तिकै गएर हेर्दाखेरि रेकर्ड नभएको त अब भन्न सकिन्न, क्यारेक्टर हेरेरै लिने हो। तर 100कै यो भन्ने चाहिँ अहिले चाहिँ 75 पनि आउन सक्छ क्यारेक्टर, नआउने होइन। त्यो त न्युट्रिसनमा हजुरको म्यानेजमेन्टमा भर पर्छ। अब 100को भनेपछि त राम्रै हुन्छ त्यसको क्यारेक्टर होइन, त्यसले चाहिँ 75 भन्दा बढी नै वेट गेन गर्छ त्यो होइन कि। कसरी हुन्छ भनेपछि अब त्यो छुट्याउँदाखेरि हाम्रो चाहिँ यहाँको अब स्ट्यान्डर्ड रेट चाहिँ कस्तो छ भनेपछि यहाँको चाहिँ हाम्रो 100को चाहिँ हामीले 2 लाख फिक्स गरेको छौँ होइन, 2 लाख। अनि 75को चाहिँ हाम्रो चाहिँ मेललाई चाहिँ मेल बकलाई चाहिँ वेटको अनुसारले हामीले बेचिन्छ 75, 50, 87को। 87को चाहिँ हाम्रो मेल बकलाई 3000 छ, फिमेललाई चाहिँ 2800 पर केजी। अनि त्यसपछि 75को चाहिँ 2500 मेललाई अनि 2200 फिमेललाई, 50को लागि चाहिँ मेललाई चाहिँ 1500, फिमेललाई 1200, त्यसरी हामीले छुट्याएको छौँ। कस्तो हुन्छ भने एउटा बकलाई जाँदाखेरि उसले चाहिँ एउटा मेल छ भने उसको त सबै ग्रेड अप हुने भयो कि। यदि 100% उसले लैराख भने चाहिँ फाइदै फाइदा हुन्छ, किनभने एउटा हजुरले 100 लैजानु भयो, लोकल माउलाई युज गर्नुभयो भने 50को बच्चा हुन्छ, त्यो वेट गेन चाहिँ फरक आइहाल्छ। जस्तै हजुरले खसी नै बेच्दै हुनुहुन्छ भनेपछि अब हजुरको जुन 3 महिनामा लोकल खसी हजुरको 10 केजी हुन्छ भने चाहिँ बोयरको 20 केजी हुन्छ, तर त्यो चिन्न पऱ्यो। अनि अर्को चाहिँ फाइदा के हुन्छ भनेपछि अहिले नेपालमा चाहिँ प्रायः किसानहरू मैले सल्लाह दिने गरेको नि त्यही हो, एउटा मेल बक लैजानुहोस् अनि खरीको चाहिँ क्रस एकदम बेस्ट आएको छ, किनभने अब म्यानेजमेन्टको कुराले लिएर सबै कुराको लिएर खरी बाख्रा भनेको हाम्रो नेपालमा चाहिँ बेस्ट एडप्टेड हो, डिजिजको कुराले लिएर होइन, यहाँको म्यानेजमेन्टको कुराले, क्लाइमेटको कुराले सबै कुरा। त्यसरी क्रस गर्दाखेरि उसमा के आउँछ, 50% बोयर आउँछ, 50 खरी आउँछ। त्यो रिसर्च नै चलिरह हाम्रो लुम्ले रिसर्च सेन्टरमा उता बन्दीपुरमा त्यो रिसर्च नै भइरह, खरी र बोयरको क्रस गरेर त्यसको उत्पादन कति हुन्छ। किनभने 100% प्योर लाइनको अब अस्ट्रेलियाबाट ल्याउँदाखेरि बाहिरबाट ल्याउँदाखेरि त्यसको रिजल्ट नआउँछ, तर हाम्रो आफ्नै जुन छ खरी या त हाम्रो लोकल ब्रिड भयो त्यो ब्रिडसँग क्रस गरेर गर्दाखेरि चाहिँ बेस्ट रिजल्ट आउँछ, त्यहाँबाट फाइदा लिन सकिन्छ हामीले।
यो कति केजीको छ?
यो 137 केजीको। अनुमानित यहाँको अब मूल्य गऱ्यो भने वेट अनुसार अब 100को गऱ्यो भने नि यहाँको 3.5 देखि 4 लाखसम्म पर्न जान्छ। किनभने तिनीहरू सबै के छ भनेपछि अब ब्रिडिङ बक 137 केजीको हामीसँग छ, एउटा चाहिँ 110 केजीको छ। त्यो चाहिँ अब हामीले जुन 2 लाखमा यहाँ बेच्ने गर्छौँ त्यो 4 महिनाको हुन्छ, हजुरले लैसकेपछि फेरि 4-5 महिना पालेपछि अनि प्रोडक्ट। तर यहाँ चाहिँ हामीले जुन अब लैजानु त्यो चाहिँ हामीले चाहिँ बेच्ने त हँदै होइन, तर एज अ हजुरले कस्ट सोध्नुभयो त्यसको केही नभए भने 4 लाखसम्म पर्छ। त्यो कस्तो हुन्छ भनेपछि अब केजी अनुसार गर्दाखेरि एउटा कस्तो हुन्छ भनेपछि एउटा फिक्स उमा जान्छ, नभए यो बार्गेनिङ नर्मल मार्केटमा जाँदाखेरि अब जस्तै 75को लागि 2 लाख भनिदिने, अनि 50को लागि 2 लाख भनिदिने, 50को लागि 75,000 भनिदिने, त्यसरी लिनलाई किसानलाई यो घाटा हो फार्मलाई भन्दा नि। फार्मलाई किसानलाई किन्दाखेरि नि मैले सबैलाई के सल्लाह दिन्छु भनेपछि वेट अनुसार नै किन्नुहोस्, किनभने कुनै व्यापारीले कसैले फार्मले बेच्दाखेरि यदि हजुरलाई फिक्स रेट भन्छ भने उसले चाहिँ बढाएरै भन्छ नि। यदि हजुरले वेट अनुसार लैजानु भयो भने त हजुरको त्यस क्यालकुलेसन त हुन्छ नि त, वेटमा कति आयो। त्यो जस्तै अब हामीले 50%को भन्दाखेरि 1500 भयो, त्यो 50 100को अब 20 केजी हुन्छ भनेपछि हजुरको 15 इन्टु 20 गर्दाखेरि 30,000 पऱ्यो। तर कुनै पनि मान्छेले अब त्यही 30,000कोलाई 45,000 नै भन्न सक्यो, तर वेट अनुसार गएपछि किसानलाई नै फाइदा हो। 100%को त अब वेट अनुसार भन्दा नि अब जहाँ नि फिक्स रेटमै बेचेको हो। नेपालमा त्यस्तो वेट अनुसार बेच्ने चाहिँ चलन कहीँ छैन, अरूको चाहिँ वेट अनुसार नै हुन्छ। किसानलाई अब यदि 100%को प्योर पाएन, आफूले रोजे जस्तो पाएन भने उसको चाहिँ एउटा फार्मै पुरै डुबेको मैले देखेको छु कि पुरै फार्मै लसमा गयो। किन एउटा हामीले इङ्ग्लिसमा एउटा उखान पनि छ, बक भनेको चाहिँ फार्मको मेन हो। किनभने यो हजुरले 20वटा अब गोठ राख्नुभएको छ, एउटा बक राख्नुभएको छ, फार्मको फ्युचर भनेको त्यो बक हो कि। किनभने त्यो बकको जे क्यारेक्टर हुन्छ, जुन क्यारेक्टर हुन्छ त्यसले त पुरै हजुरको फार्मको क्यारेक्टर डिटरमाइन गर्ने हो कि। जस्तै एउटा बक 100को छ भने त्यो 20वटै बाख्रामा त एउटै बक युज गर्नुहुन्छ, तर एउटा फिमेल यदि हजुरले घाटा लगायो भने नि केही फरक पर्दैन, ल एउटा हटाइदिउँ भन्न सकिन्छ। तर एउटा यदि मेल यदि नराम्रो पऱ्यो भने त्यसले 20वटा बाख्रालाई बिगार्छ। किनभने 100को भनेर हजुरले लाउनुहुन्छ, त्यो 20वटै बाख्रामा 100को भनेर लाउनुहुन्छ, त्यो 50को पऱ्यो 75को पऱ्यो भने त्यो बच्चा त सबै 20वटै माउको त्यस्तै लो क्वालिटीको आउने भयो। त्यसले गर्दा त फार्मलाई ठुलो लस हुन्छ। मौखिक रूपमा गयो भने त बजारमा प्रभाव परिहाल्छ नि। अब 70 किसानहरू ठगिराखन् अहिले 50%को अब कलर आइदियो भने 100 भनिदिने सिधै होइन। अब 30,000को बाख्रा चाहिँ 2 लाखमा किन्न पर्ने, अनि अब किसानले लैजाँदाखेरि अब त्यो 50%को लैजान्छ, उसले चाहिँ 100% भनेर राखिरहेको हुन्छ। अब त्यो बच्चा आउँदाखेरि, बच्चा जन्मिँदाखेरि क्यारेक्टर राम्रो नआइदिने होइन, वेट त्यो अनुसारको नआउने, त्यो त बजारमा प्रभाव ठुलै प्रभाव देखिन्छ। किसानहरू ठगिन्छन् कि अरूभन्दा, व्यापारीभन्दा नि किसानहरूलाई मर्का पर्छ।
बेलबारी नगरपालिकाको बोयर बाख्रा खरिद तथा वितरणमा पनि यही शङ्का उत्पन्न भएको हो। फुल ब्लड अष्ट्रेलियन बोयर वितरण पनि नगरेको र वास्तविक किसानले पनि नपाएको स्थानीयको गुनासो रहेको छ। नगरपालिकाले खरिद गर्न 1 करोड 24 लाख रुपियाँ बराबरको 83 बोयर बाख्राको प्रतिमूल्य 1,49,397 रुपियाँ पर्न जान्छ। बेलबारी नगरपालिकाले मंगलबार विज्ञप्ति जारी गर्दै ग्रो अर्ग्यानिक कृषि प्रणाली सङ्घ सभाद्वारा फुल ब्लड अष्ट्रेलियन बोयर बोका बाख्रा पुष्ट्याई नभए र सम्झौता बमोजिम अन्य मापदण्ड पूरा नदेखिएमा सम्बन्धित धरौटी जफत गरी कालो सूचीमा राख्दै ठेक्का रद्द गरी कानून बमोजिम कारवाही गर्ने जानकारी दिएको छ। नगरपालिकाले ग्रो अर्ग्यानिक कृषि प्रणालीका प्रतिनिधि श्याम पाण्डेलाई सम्पूर्ण आवश्यक आधिकारिक कागजात माग गरिसकेको र छानबिन प्रक्रिया अगाडि बढाइसकेको बेलबारी नगर कार्यपालिका प्रमुख प्रशासकीय अधिकृत प्रदीप शाहले जानकारी दिएका छन्।